नमस्ते सम्पूर्णमा, म अनिता जबेगुको तर्फबाट। सबैभन्दा पहिला सुनसरी 1बाट हर्क साम्पाङ सर विजयी भइसक्नु भएको छ। हामी, म लगायत सम्पूर्ण एकदम मनैदेखि एकदम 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 ज्यादा ज्यादा खुसी छौँ होइन, हामीले उहाँ जस्तो सच्चा निडर लिडर पाएकोमा। अनि अर्को कुरा, गत भएको फागुन 21 गतेको चुनावमा इलाम क्षेत्र नम्बर 2बाट जसले पनि श्रम संस्कृति पार्टीको सुदीप राईलाई आफ्नो अमूल्य मत दिनुभयो, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। पार्टी सङ्गठन भएको 3 महिना नबित्दै विभिन्न ठाउँमा सङ्गठन नभइकन पनि विभिन्न ठाउँहरूमा श्रम संस्कृतिलाई विश्वास गरेर, हर्क साम्पाङलाई विश्वास गरेर, सुदीप राईलाई विश्वास गरेर आफ्नो अमूल्य मत दिनुभयो। उहाँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद। अनि देशव्यापी रूपमा जसले चुनाव जित्नुभयो उहाँहरूलाई पनि धेरै धेरै जितको शुभकामना। यसपालि दुखी हुने चान्सै छैन, किनभने पहिलो कुरा यसपालि जुन जुन ठाउँदेखि एकदमै जुन जुन ठाउँदेखि जुनसुकै पार्टीले जितेर आए पनि सम्पूर्ण लिडरहरू एकदमै सक्षम र एकदमै इमान्दारहरू जितेर आउनुभएको छ होइन। अनि त्यसमाखेरि मलाई अनेस्टली मनैदेखि लागेको कुरा चाहिँ कुलमान घिसिङ सर हुनुहुन्छ, उहाँले चाहिँ नहार्नु पर्थ्यो भन्ने मेरो पर्सनल ओपिनियन हो। तर अब उहाँ हार्नुभयो होइन, यसमा चाहिँ मलाई एकदमै दुःख लागेको छ। अनि मलाई मनपर्ने अर्को लिडर थियो रेणु दाहाल, उहाँ पनि नहार्नु पर्ने थियो भन्ने मलाई मनमा लागेको थियो। तर उहाँको ठाउँमा पक्कै पनि त्यो ठाउँको जनताले अलिकति धेरै रुचाउनु भएको होला। अनि सोभिता गौतमले जित्नु भएको छ, उहाँलाई पनि धेर साह्रै धेरै साह्रै बधाई। उहाँको जितमा पनि म एकदमै खुसी छु। अनि यसपालि चाहिँ श्रम संस्कृति पार्टी र
राष्ट्रिय स्वतन्त्र पार्टीको
जुन उपलब्धि भयो नि, त्यसले गर्दाखेरि दुखी हुने चान्सै छैन। सम्पूर्णलाई धेरै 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 शुभकामना हृदयदेखि। अनि तपाईँहरूलाई तपाईँहरूको 5 वर्ष कार्यकालमा चाहिँ हाम्रो देश नेपालले नयाँ मुहार फेरेको हेर्न पाऊँ। ए जय माटो, जय देश।